आज पनि बिरुवा उत्साहित उपचार केन्द्रमा भएको घटनाको ध्यानाकर्षण गराउँदै यो जिल्ला प्रहरी कार्यालय परिसरमा चाहिँ बिरुवावासीहरू चाहिँ यहाँ सक्रिय भएर चाहिँ सहभागी भएका छन्। अघि एकछिन झडप पनि भयो भन्ने कुरा सुने। दाइ, अब के भइरहेछ यता?
यहाँ अब हाम्रो जुन हिजो बिरुवामा जुन भएको जुन घटना थियो, त्यो घटनामा चाहिँ एकदम पुरा ज्यान मारेको हो, बाँधेर जस्तो एउटा खसीलाई बाँधेको गरेर बाँधेर मारेको छ। त्यो किन त्यो उहाँहरूलाई उपयुक्तहरूलाई हामीले समाजले ल्याइसकेको छ। तर ल्याए पनि कस्तो भन्दाखेरि उहाँलाई हामीले चाहिँ उहाँहरूले हामीले यो वार्ता गर्न अब वार्ताको लागि बोलाउनु भएछ उहाँहरूले। अब हामीले चाहिँ सञ्चालक सबै आउनुपर्छ भने हामी चाहिँ हाम्रो माग छ, किन भन्दाखेरि हाम्रो पक्षले पीडित पक्षले न्याय पाउनुपर्छ।
ए
तर एकजनालाई होइन दुईजनालाई, एकजनालाई पिटेको होइन, त्यत्रो 6-7 जना मिलेर त्यत्रो मान्छेले पिटेको भन्ने कुरा हामीले चाहिँ भिडियोमा पनि सार्वजनिक भइसकेको छ र हामीले स्वयं चाहिँ हामी गएर त्यो ठाउँमा पनि हेरिसकेका छौँ। यस कारणले गर्दा किनभने हामीलाई न्याय चाहियो हामीलाई। किन भन्दाखेरि
अब आरोपित मान्छेहरू चाहिँ पक्रिसकेको खबर आएछ होइन?
आरोपी मान्छे यस्तो हो कि आरोपित भने चाहिँ चारजना मात्रै आरोपित होइन, त्यहाँ एकजनाले चारजनालाई पिटेर पिट्न सक्दैन, किन त्यत्रोजना मान्छे त्यहाँ छ। त्यो भएको कारणले गर्दा त्यो ठाउँमा गएर किनभने जति पनि मान्छे छ त्यहाँनिर त्यो मान्छेहरूले किन सञ्चालकलाई ल्याउनु पऱ्यो, मेन सञ्चालक। जबकि हामीले सुन्न आएमा के छ भने जो संस्था नै दर्ता नभएको भने सुनेको छ। त्यहाँको जुन वडा अध्यक्षले पनि हिजो उहाँले भन्नुभयो कि हाम्रोमा दर्ता छैन भनेपछि दर्ता नभएपछि जहाँ पनि गर्न पाइँदैन। एउटा किराना पसल एउटा खोल्दाखेरि, एउटा चुरोट पसल खोल्दाखेरि दर्ता चाहिन्छ भन्ने प्रमाण चाहिन्छ, नभए चाहिँ त्यो दर्ता गर्न खोल्न पाइँदैन। किन नेपाल सरकारलाई पैसा नतिरिकन त्यो पसल खोल्न पाइँदैन भन्दाखेरि त्यत्रो अफिस खोल्दाखेरि एउटा वडासँग समन्वय नगरिकन खोलिरहेको अवस्थामा छ। हिजो उहाँ वडा अध्यक्ष पनि आउनुभयो, उहाँ अलि वडा अध्यक्ष वार्तामा आउने भन्ने कुरा भइरहेछ।
ए
अब वार्तामा के भन्छ उहाँहरूले त्यही भन्ने कुरा भइरहेछ।
हिजो 5जना पक्राउ गरेको छ, त्यो 5जनामा चाहिँ सञ्चालक समिति परेनन्।
त्यो हामीले जानकारी भएन, किन भन्दाखेरि अब हामी किन जानकारी भएन भन्दाखेरि अब हामी किन जानकारी भन्दाखेरि हामी जानकारी बिक्री पऱ्यो, किनभने हामी जाँदाखेरि हामीले उहाँहरूलाई पुलिसले संरक्षण गरेर ल्यायो। ल्याएको कारणले गर्दा हामीले चाहिँ उहाँहरूले चाहिँ को सञ्चालनको कर्मचारी को स्टाफ हामीले स्वयं देखेको जो डोरी बाँध्ने मान्छे हामीले भेट्यो के, जब जो मार्दाखेरि मार्ने बेलामा त्यो बाँध्ने मान्छे डोरी बाँध्ने मान्छे भेटेको छ हामीले।
बाहिर
उहाँलाई हामीले यहाँ हामीले त्यही भेटेको छ।
त्यो मान्छे कहाँ भेट्नुभयो?
सञ्चालक जुन त्यहाँ छ नि, जुन चाहिँ हाम्रो निबुवामा गएर त्यहाँ गएर भेटेर त्यहाँबाट ल्याएको छ।
अहिले कहाँ छ?
अहिले यहाँ हिरासत छ भन्ने कुरो हामीले देखेको छैन, उहाँले हामीलाई देखाएको छैन यहाँ छ भने
तपाईँले प्रत्यक्ष कुरा थाहा नपाउन्जेलसम्म उनीहरूसँग घुलमिल थियो होइन?
होइन। यस्तो छ कि हामीसँग उनीहरू चाहिँ हामी हस्पिटलमा घोलमेल थियो होइन, हामीले होइन केही होइन उहाँहरू बिरामी थियो भने उहाँलाई जब कि हामीलाई जब हामीले जानकारी दिँदाखेरि उहाँ डेथ भइसकेको थियो कि हामीलाई जब ऱ्याप केन्द्रमा के भने हान्न मार्न लगेको होइन, हामीले त्यो उहाँलाई सुधार गर्न लगेको। हामीले सुधार गर्न लग्दाखेरि त्यहाँनिर जुन लगिसकेपछि किनभनेदेखि उहाँले बिरामी हुँदाखेरि हामीलाई बोलाउनु पर्छ, जबकि घर र उहाँकोमा 15 मिनट मात्रै धेरै डिफेन्स पनि छैन त्यो ठाउँमा। किनभनेदेखि 15 मिनटमा डिफेन्समा हामीलाई बोलायो भने कोही मान्छेले बोलाउनु पठाए पनि हामी पुग्थ्यौँ त्यहाँ। जबकि 5 बजी भएको घटनालाई 3 बजी भएको घटनालाई 5 बजी पनि पुरै गरेको थियो हामीले मान्छेसँग। जब 5 बजेपछि जब कुरा गरिसकेपछि उहाँलाई नसेर एकदम चाहिँ टचअप धेरै दिएको कारणले गर्दाखेरि यो अप्रिय घटना घट्यो। जुन हामीले त्यो सिसी क्यामेरामा देखेको कुराहरू सबै उल्लेखित गरेको छ, या जाहेरी दिँदाखेरि सबै कुरा यहाँ मध्यपुर ठिमीमा जाहेर दिइरहेको छ हामीले। त्यसको आधारमा चाहिँ हामी टेकेर चाहिँ हामीलाई न्याय चाहियो। हामीलाई यदि न्याय चाहिएन भने हामी सबै यहाँ मर्न पनि तयार छ हामी।
हजुर। अब अघि तर अघि एकछिन झडप पनि भयो अरे होइन?
अब खै झडप भएको थाहा भएन, म भर्खर आउँदै थियो, त्यो थाहा
किन,
झगडा गरेको
भएन।
के कारणले?
उहाँहरू चाहिँ भिडियो चाहिँ खिच्नु हुने रहेछ, अनि मैले भिडियो खिचेँ भने झगडा अनि भिडियो खिच्नु परेन। आजकल काटेको मारेर भिडियो नखिच्यो भने बोलेर हुँदैन होइन। उहाँहरूले भिडियो खिच्नुहुन्छ, मैले भिडियो खिच्नु मिल्दैन। त्यहाँ हाना हानु भयो भने कसको के लाग्छ र?
त्यस कारणले गर्दाखेरि
अनि हामीहरूलाई चाहिँ ज्यान मारेर चाहिँ सुरक्षा
अब के?
अब हिजो उहाँले वडा अध्यक्ष र जनप्रतिनिधिहरूको भनाइ के छ भने आज 10 बजे वार्ता बस्ने भनेको छ, सिडिओ कार्यालयमा वार्ता बस्ने भन्ने कुरा भइरहेछ।
रे, अनि हामीहरूलाई त्यहाँ बस्नु नदिने।
त्यो वार्ता बसेर चाहिँ जसरी अब वार्ता निष्कर्ष गर्ने हामीलाई चाहिँ न्याय चाहियो। हामीलाई
अहिले पनि भित्र वार्ता चल्दैछ होइन
हामी झगडा गर्न आएको होइन,
वार्ता
त?
हामी एउटा।
चलेको एक पक्ष वार्ता हुँदैन, वार्ता भने पीडित पक्ष वार्ता हुनु पर्यो, एक पक्ष वार्ता हुँदैन, एक पक्ष वार्ता हुँदैन, वार्ता दुई पक्ष वार्ता हुनुपर्छ। हामी पीडित पक्ष हामीलाई राखेर वार्ता हुनुपर्छ, सिङ्गल वार्ता हुँदैन।
तपाईँहरूलाई बोलाउनु भएको छैन पीडितलाई?
हामीले बोलाएको छैन, उहाँहरू हिजो चाहिँ आउने 10 बजी आउने भनेको हामीले बोलाउनु भएको छैन, सिडिओ साहब कुरा गरेर बोलाउनु भएको छैन। उहाँहरू एक पछि गएर उहाँहरूले अब कान भर्नुहुन्छ, हाम्रो कान सुन्नुहुन्छ हुनुहुन्न, त्यो त नि अब आफ्नै ठान हो। एउटा कान भरेपछि अरू कान सुन्न धेरै टाइम लाग्छ नि त।
ए अब यहाँलाई न्याय चाहियो भनेर चाहिँ आज चाहिँ यहाँ धरना दिन आउनुभयो।
अनि त्यसको लागि धरना होइन, हामी वार्ताको लागि हामी बसिरहेको छौँ। अब उहाँहरूले बोलाएपछि हामी वार्तामा जान तयार छ।
अब वार्तामा के के मागहरू राख्नुहुन्छ त?
अब वार्तामा हामीलाई न्याय चाहियो पीडितलाई। यस्तो पीडित भने यस्तो नि, हामीले उहाँले त्यस्तो हामी पनि त्यसो उहाँले भन्नुहुन्छ 7 लाख तिर्छ, हामी पनि 7 लाख तिर्छौँ, हामी पनि सिध्याउँछौँ मान्छे, त्यो भन्न पाइँदैन त्यसरी।
न्याय भन्नाले के के चाहिन्छ?
किन कानुन छ, न्याय छ, त्यस कारण कानुनले जे भोग्छ त्यही भोग्नु उनीहरूलाई भोगाउनु पर्छ भन्ने हाम्रो एउटा भावना छ। त्यो।
ए यहाँ
यहाँ सबै पीडित पक्षका
वार्ता गर्न तयार छ, न्याय चाहियो भनेर चाहिँ आह्वान गरेको छ।
पीडित पक्षका।
र यहाँ चाहिँ उल्लङ्घन नहोस् भनेर चाहिँ प्रहरी परिचालन गरेको।
एजेन्डा भन्दा पनि अब विगतमा यो घटेको घटना सम्बन्धी नै हो। हामी त म त नेपाल राष्ट्रिय खड्गी समाजको केन्द्रीय अध्यक्षको हैसियतले यो जुन चाहिँ घटना घट्यो असाध्यै नै यो मार्मिक भयो होइन, त्यो हुनु नपर्ने थियो। एउटा चाहिँ हामी चाहिँ एउटा के भन्छ यो कि त्यहाँबाट केही राह पाउला कि भनेर राखेर आएको ठाउँमा त्यही ठाउँमा चाहिँ मान्छे मार्ने काम भएपछि त पक्कै पनि देशको लागि त राम्रो पक्कै पनि हुने होइन होला। त्यसको त्यो चाहिँ जसले त्यो नराम्रो काम गर्यो नि उसलाई कानुनी कारबाही हुनु पर्यो भन्ने हाम्रो माग।
अब वार्तामा जाँदै हुनुहुन्छ?
वार्तामा अहिले हामी जाँदैछौँ। अब हामी चाहिँ अब सिडिओ साहब पनि हुनुहुन्छ, एसपी साहब पनि हुनुहुन्छ, उहाँहरूसँग बसेर हामी छलफल गरेर अब यो कानुनी कारबाही कसरी हुन्छ, अब कसलाई चाहिँ लिएर आउने हो, त्यो सम्बन्धित सबै यसमा चाहिँ जोडिएका मान्छेहरूलाई ल्याएर त्यहाँ हालिदिनु पर्यो, अनि त्यसपछि छलफल गर्ने हो। पहिले त्यहाँ उहाँहरूले लिएर आउनु पर्यो।
सरको परिचय चाहिँ?
हजुर, म दण्डकिशोर साई, म नेपाल राष्ट्रिय खड्गी समाजको केन्द्रीय अध्यक्ष।
हजुर। अब यो घटना हुने भएको खबर कहिले पाउनुभयो तपाईँले?
ए घटना भएको त यो हामी यो विभिन्न फेसबुक मार्फत हिजो नै हामीले थाहा पाइसकेका थियौँ।
ए
हिजो पनि हामी धेरैपल्ट यहाँ आइसकेका छौँ। अब यो अलिकति यसले चाहिँ यो सुस्त ढङ्गले गइरहेको भएर यसलाई अलिकति चाहिँ टाटटाटै गर्नुपर्छ, यो कैदीहरू भाग्न नपाओस्, त्यो ठाउँमा आएर यहाँ राखिदिनु।
अब हत्या जस्तो जघन्य अपराध भइसकेपछि यसको कारवाही तुरन्त हुनुपर्छ भन्ने कुरा नि।
हजुर,
जघन्य अपराध जस्तो भइसकेपछि, हत्या जस्तो कार्य भइसकेपछि
अब जघन्य अपराध गर्ने मान्छेले त कारवाही त डेफिनेटली गर्छ। यो प्रहरी प्रशासनले पनि चुप लाएर त पक्कै बस्दैन होला। त्यस कारणले चाहिँ हामी उहाँहरूले चाहिँ मतलब यो चाहिँ एउटा सघाउको लागि पनि हामी आएको। अब कसरी हुन्छ, जे गरेर हुन्छ, जसो गरेर हुन्छ, त्यो चाहिँ त बदमासी काम गर्ने मान्छेले त सजाय त भोग्नु पर्यो, उसले त ल्याउनु पर्यो।
अब स्थानीय समुदाय उत्तेजित हुनु परेको होइन, आक्रोशित हुनु परेको अवस्था छ। त्यसको त्यो हुनुको कारण चाहिँ प्रहरी प्रशासनले राम्रोसँग यो विषयमा अध्ययन अनुसन्धान नगरे हो कि के लाग्छ?
अब हामीले अब बुझ्न आएको यो समाचार हेर्दाखेरि जुन चाहिँ मतलब यो चाहिँ के उत्साही के भन्ने यो चाहिँ मतलब यो सुधार गृह छ, ऊ दर्तै नभएको भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। तर त मलाई त 100% I am not sure. तर चाहिँ मतलब त्यो त्यसरी हो भने एउटा चाहिँ हाम्रो चाहिँ प्रशासनको पनि ठुलो लापरवाही छ भन्ने कुरा बुझ्छ। त्यस कारणले चाहिँ त्यो सञ्चालकको हामी त अरू चिन्दैन, उहाँको सञ्चालकले चाहिँ त्यो जिम्मेवारी लिनु पर्ने देखिन्छ।
स्थानीय जनप्रतिनिधिदेखिको सबैको देखिन्छ नि त, त्यो त अब दर्तै नभएको त कसरी सञ्चालनमा आयो?
त्यसबाहेक
त्यही त हामी चाहिँ मतलब यो अब हामीले पनि धेरै कुरा बुझेको छैन, हामी बुझ्दै जाउँला।
लगाम त स्थानीय प्रशासनले। हजुर हजुर
बुझ्ने क्रममा अब चाहिँ हाम्रो चाहिँ एसपी साहबसँग हामी कुरा गर्दैछौँ, सिडिओ साहब पनि हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ।
हजुर।
उहाँहरूसँग छलफल गरेर अब कसरी जाने भन्ने कुरामा चाहिँ हामी अब यो कार्यक्रम तय गर्दै जाउँला।
स्थानीय जनप्रतिनिधिको धारणा चाहिँ के छ?
सबैको त्यही होला नि। अब एउटा चाहिँ मतलब यो निर्दोष एउटा चाहिँ मतलब सुधार गृहमा सुधारको लागि बसेको मान्छेलाई हत्या भएपछि त्यो त जघन्य अपराध त भइहाल्यो, त्यो गर्नु नपर्ने थियो। अब किन भयो? त्यो सञ्चालक समितिले के हेरेर बस्यो त्यहाँ? किन उसले चाहिँ मतलब यसरी चाहिँ अरूको भरमा छोडेर गयो? त्यो त गर्न नपर्ने थियो, अब
सुरक्षा गार्ड पनि होला त्यहाँ।
अब यहाँले चाहिँ वार्तामा प्रश्न गर्नु पर्यो।
गर्यो।
त्यो बाहेक अरू के के माग राख्नुहुन्छ, के छ भन्नु पर्यो?
अब हामी अरू कुरा केही भन्दैनौँ। अब मान्छे हिजो अस्ति मात्रै म बितेको भयो, अब यहाँ क्रियाक्रम गर्ने कहिले हो के हो? पहिले त जुन मान्छेले अपराध गरेको त्यो मान्छेले पक्रेर ल्याएर हाल्नु पऱ्यो भित्र। भित्र ल्याइसकेपछि अनि त्यसपछि
होइन, ल्याउनु त हिजो त्यो भित्रको मान्छे ल्याइसक्यो। त्यसमा चाहिँ कस्तो भने सञ्चालक समितिले जुन चलाएर मान्छे जुन त्यहाँ राखेर सुध्रेको मान्छेलाई चाहिँ त्यही काम गर्न दिएछ, त्यही मान्छेहरू चाहिँ मिलेर त्यो कारबाही जुन उसले मृतकलाई चाहिँ जुन मार्यो नि त्यो मान्छे राख्ने मान्छेको सञ्चालक, मेन कारबाही सञ्चालकलाई गर्नु पऱ्यो कि। हामीले एउटा मोटरसाइकल मात्रै हराएर हाम्रो नाममा छ भने अर्को लगेर चढेर कहीँ हत्या गर्यो केही गरिदियो भने चाहिँ जो सम्बन्धित मान्छेलाई नसमाइकन जसको नाममा बिलबुक छ त्यसलाई लगेर चाहिँ ठुन्छ। यहाँ चाहिँ सञ्चालक चाहिँ तानेर ठुन्नु पऱ्यो, कारबाही चाहिँ मेन सञ्चालकले गर्नु पऱ्यो। त्यो गर्ने मान्छे भनेको चाहिँ त्यस्तै लाइनमा को मान्छेलाई चाहिँ राख्ने मान्छेको सञ्चालक, सञ्चालकले चाहिँ कारबाही गर्नु पऱ्यो।
यहाँको भनाइ चाहिँ अब त्यो अपराधीका साथै सञ्चालकले समाउनु पर्यो, कारवाही गर्नु पर्यो।
मेन सञ्चालक हो, सञ्चालकले त्यो जुन भर्ती गराउने नै सञ्चालकले राखेको होइन, जुन मान्छे काम गर्न राखे मान्छे त्यो जुन ड्रग्स के युज गर्ने हो त्यस्तो मान्छेलाई राखेको छ, उनीहरूले त जे पनि भित्र गर्न सक्छ।
उसले नै बुझ्या हुन्छ।
अब सुधार गृहलाई पनि सुधार गर्नु पर्यो, सुधार केन्द्रमा नियमन गर्नु पर्यो भन्ने कुरा भयो होइन?
उसको भरमा होइन, सुधार केन्द्र भनेको त यो त सुधारलाई पठाएको, यसरी ज्यान मारेपछि त्यो सुधार केन्द्र त कामै छैन, ज्यान मारेको केन्द्र पो भयो त्यो त। मान्छे त सुधार केन्द्र भयो भने सुधार केन्द्र हेरेर मान्छेलाई सफालाई पो लाने, ज्यान मार्नलाई लाने ठाउँ होइन नि। यहाँ त सुधार केन्द्र भनेकै मान्छे मार्नलाई लाने ठाउँ जस्तो भयो। अब त सुधार केन्द्र राख्नु नै डेन्जर भइसक्यो। जस अरू मान्छेले मान्छेलाई चाहिँ सुधार्नको लागि लाने हो, तर त्यहाँ त सुधार्नलाई चाहिँ कसले पनि लगेन, ज्यान मार्नलाई लग्यो कि। उनीहरूले भनेको टेर्यो भने ठिक छ बाँच्यो, उनीहरूले भनेको नटेर्यो यान त्यान दुःख दियो अथवा खाने मान्छे त केही पनि गर्न सक्लान्। त्यस्तो मान्छेलाई चाहिँ मारेर सजाय दिने त होइन, उनीहरूको अधिकार त छैन। त्यही अनुसार चाहिँ जो समिति छ उनीहरूको सुधार केन्द्रको समितिमा बस्ने जो मान्छे उनीहरूले चाहिँ हुनेसम्म कारवाही चाहिँ उनीहरूलाई गर्नु पऱ्यो, त्यसपछि त अरू मार्ने मान्छे त कारवाहीमा परिहाल्छ।
हिजो पक्राउ गरेको 5 जना के अरे सञ्चालक समितिको सदस्य थिएनन् कुनै पनि
त्यसमा एकजना छ, उसले चाहिँ के भन्यो भने हिजो चाहिँ ऊ 3 बजे उठेर आयो, उसलाई चाहिँ खबर गर्यो, ऊ आएर चाहिँ फिज आइरहेको भएको मान्छेलाई चाहिँ बचाउनलाई चाहिँ हस्पिटल लग्यो भने हस्पिटलमा उसको फुटेज हेर्दाखेरि चाहिँ 2 बजेर 20 मिनट जाँदा 20 बजेर 51 सेकेन्ड जाँदाखेरि माथि चढेर थिचेको पनि देखाएको छ भिडियोमा होइन, सिसी क्यामेरामा।
सिसी क्यामेरामा फुटेजमा।
त्यो जुन उनीहरूको स्टेप बाई स्टेप बेड हुन्छ त्यो बेडको प्वालबाट देख्दाखेरि चाहिँ जुम गरेर हेर्दाखेरि माथि एकजना चढेको देखिन्छ। त्यसपछि चाहिँ अर्को मान्छेले रुमाल ल्याएर मुख घाँटीमा थिचेर उहाँ उहाँ कराएको पनि सुन्यो, त्यसपछि खुट्टा चलाएको सर्यो, त्यसपछि तिघ्रा हाम्यो त्यो मान्छेले।
खुट्टा हल्लाइसकेपछि त्यहीँ बितेको हो।
त्यसपछि चाहिँ जुन उमेश मृतक छ नि उसले तिघ्रा चलायो, त्यसपछि खुट्टा अलि चलायो, त्यसपछि चाहिँ चलाएन उसले, त्यही मृत्यु भएको थियो। 2 बजेर 20 सेकेन्ड जाँदाको भिडियोमा त्यो देख्ने छ, सिसी क्यामेरा देख्छ, त्यो अनुसारको भएको छ।
र पनि सम्पूर्ण सिसी क्यामेरा सार्वजनिक भएन भन्छ नि, के हो?
त्यो पछि सार्वजनिक त अब यहाँ मैले हिजो माग्दा चाहिँ तपाईँहरूलाई पाइहाल्छ भनेको छ, तर अहिले चाहिँ पाउँदैन है भनेको छ। सिसी क्यामेरा फुटेज हामीलाई चाहिन्छ है भनेर माग गरेन, अहिले चाहिँ पाउँदैन भनेर हिजो चाहिँ तपाईँहरूलाई हामी प्रमाण दिन्छौँ भनेको छ, पेनड्राइभमा चाहियो भने तपाईँ माग्ने दिन्छौँ भने आज चाहिँ पाउँदैन पनि बोलेको छ। अब के हुन्छ भित्र जाँदाखेरि थाहा हुन्छ। हाम्रो अहिले जुन ऊ हिजो चाहिँ हामीले थाहा नपाइकन सिधै कुरा चाहिँ जुन सुधार केन्द्रले लेखेको थियो, आज त हिजो मारेको सुद्धा नि प्रमाण भइसकेपछि आज त्यही अनुसारको लेख्नलाई चाहिँ उता लेख्दैछ। अब भित्र जाँदाखेरि फुटेज दिन्छ न दिँदैन, अब भित्र गएपछि थाहा हुन्छ, एकछिनपछि थाहा हुन्छ।
अब यहाँले चाहिँ अब ज्यानमारालाई चाहिँ सजायको माग मात्र गर्नुहुन्छ कि क्षतिपूर्तिको पनि माग गर्नुहुन्छ?
होइन, त्यो त क्षतिपूर्ति भनेर त हाम्रो माग छैन। पहिला ज्यान मार्लाई हाम्रो ज्यानको बदला ज्यान माग्ने हो हाम्रो त। उसलाई हदसम्म सजाय गर्नु पर्यो, जुन सञ्चालक छ सञ्चालकलाई गर्नु पर्यो। ज्यान मारेर त छँदैछ, उनीहरू त परिहाल्छ। सञ्चालक त्यस्तो मान्छेलाई राख्ने को सञ्चालक? सञ्चालकलाई चाहिँ कारबाही हुनु पर्यो। जो मान्छे ट्याप खाएर सुध्रेको मान्छे होइन, ऊ त एकछिनको लागि पो सुध्रिया, उसको त दिमाग त त्यही हो। ट्याप खाएर त्यस्तो भइरहेको मान्छेलाई त्यहीँ राख्दाखेरि त सबैलाई त डर भयो नि। त्यहाँ बसेको मान्छे त्यो मात्र अरू भयभरलाई डर भयो। त्यो त सुध्रिया मान्छे हो, त्यो 2 वर्ष सुध्रियो, 1 वर्ष सुध्रियो, त्योभन्दा अगाडि कस्तो मान्छे थियो? त्यही ड्रग्स खाने अथवा त्यो सुधार केन्द्रमा राख्ने भन्दा त रक्सी खाने, त्यस्तै ट्यापे, त्यस्तै राख्ने हो। त्यस्तो मान्छेलाई जिम्मा दिएर त सञ्चालन गरेर भएन।
तर एकजना पनि काम गर्ने कोही पनि मान्छे छैन त्यहाँ। काम गर्ने अब राख्नु त्यही त, त्यो मान्छे नै राखेको रहेछ ट्यापेहरू मात्रै, एकजना मात्रै रहेछ होइन।
काम गर्ने मान्छे त्यही हो, सञ्चालकको मान्छे राखेन ट्यापेहरू, त्यो सञ्चालक
हामीले देखाए अनुसारले चाहिँ अब उहाँहरूले सोद्धाखेरि चाहिँ के भन्यो भने म यति वर्ष भयो मेरो ट्रेलिङ छ, 22 वर्ष भयो ट्रेलिङ छ अरे।
काम गरेको 22 वर्ष भयो उनीहरू भनेको छ भित्र।
अनि त्यो जुन ट्रेलिङ छ त्यो मान्छेले नि मार्छ त। सिसी क्यामेरामा चाहिँ पुरै उनीहरूले चाहिँ घाँटी थिचेर, यहाँ घाँटी थिचेर, यो घोडाले थिचेर अनि कपडा बाँधेर मारेको चाहिँ हामीले खुब देखिसक्यो। सिसी क्यामेरामा हामीले खुब देखिसक्यो।
हातमा चाहिँ दुईवटा हात र खुट्टामा बाँधेर बेडमै बाँधेको छ, जुन मृतकलाई चाहिँ मुखमा बाँधेको छ, हातमा पछाडि यसरी बाँधेको छ, खुट्टामा बाँधेको छ, बेडमा बाँधेको छ मृतकलाई चाहिँ त्यसरी बाँधेको छ।
पहिला त सबै झुटो मात्रै बोलिरहेको हो, हातमा पनि बाँधेको छ
त्यस्तो माथि चाहिँ माथि चढेर न्याकेको पनि देखाएको छ। अनि त्यो अर्को मान्छे चाहिँ रुमालले मुखमा थिच्यो कि उमा थिच्यो, अलिकति पालबाट देख्ने प्रष्ट देखेन, वा कराएको पनि छ। त्यो कराएको बेला खुट्टा हलाएको छ। अनि लास्ट जुन मृत्यु हुने बेला कसरी खुट्टा चलाउँछ त्यो चलाएर त्यसदेखि चाहिँ खुट्टा चलाएको ठ्याक्कै बन्द भएको छ।
अनि डरायो कि उनीहरू पछि आएर खुट्टामा यस्तो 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 मालिस गरे त्यो पनि छ,
अनि पछि आएर खुट्टामा फुकालेर खुट्टामा मालिस गरेको छ। त्यसपछि छातीमा पम्प गरेको पनि छ। मरिसकेपछि पम्प गरेर बाँच्दैन, त्योभन्दा पहिला मार्ने उनीहरू नै, अनि लास्टमा खुट्टा रगड्ने पम्प गर्ने त्यो गरेर त भएन।
मारेर अनि गयो लग्यो हस्पिटलमा चाहिँ।
अनि त्यसपछि 3 बजेतिर चाहिँ हस्पिटल ल्यायो। 3 बज्नुभन्दा 5 मिनट अगाडि हस्पिटल ल्यायो। हस्पिटल चाहिँ मृत्यु घोषणा गरिदियो पहिले ल्याउनुभन्दा अगाडि नै भनेर 4 बजेर 21 मिनटमा चाहिँ मृत्यु घोषणा भनेर उनीहरूले चाहिँ लेखेरै दियो हस्पिटलले।
हामीले त्यहाँको सञ्चालकले दबाब पनि दिएछ त्यहीँ है, हामीले केही गरेको छैन, तपाईँहरू केही गरेको छैन, तपाईँहरूको लास बुझेर लिनु, बिरामी भएर यहाँ ल्याएको छ भने हामीले धेरै हामीलाई दबाब पनि दिएछ। तर हामीले निलो दाम देखिसकेपछि विश्वास नगरेर अनि यो हामीले चाहिँ यो उठाएको।
सुधार केन्द्रमा राखिएको कति दिनमा भएको घटना हो यो?
4 दिनमा 60 घन्टा 10 मिनट अगाडि भएको।
60 घन्टा हुनलाई 10 मिनट अगाडि, 10 मिनट अगाडि 60 घन्टा। अस्ति बिहिबार 2 बजेर 30 मिनटमा लगेको, अनि शनिबारको बिहान 2 बजेर 20 मिनटमा घटना भयो। 2:30 बजे लगेर शनिबारको बिहान, आइतबारको बिहान चाहिँ 2 बजेर 20 मिनटमा घटना भयो भने 60 घन्टा हुनलाई 10 मिनट अगाडि चाहिँ मृत्यु भइसकेको छ, लगेको 60 घन्टै नपुग्दै चाहिँ मारिसक्यो त्यहाँ।
त्यसो भए त सुधार केन्द्र त जोखिमपूर्ण रह्यो नि त अब, होइन?
त्यो होइन, 60 घन्टै नपुग्दै मार, 4 दिन भनेको त उनीहरूले दिन मात्रै गर्ने, तर टाइम हिसाबले गर्दा चाहिँ 60 घन्टै नहुँदाखेरि मारिसकेको छ कि टाइम हिसाब गऱ्यो भने चाहिँ।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद।
ल सरको परिचय सबभन्दा पहिला।
नमस्कार, म नेपाल राष्ट्र खड्गी समाज ललितपुर जिल्लाको अध्यक्ष। मेरो शुभ नाम भगवान साई, म 15 वडामा बस्छु।
ए अब यहाँ वार्तामा आउनुभएको छ होइन, तपाईँको सदस्य होइन उमेश, होइन तपाईँको सदस्य भनौँ न उमेश खड्कीको ज्यान गयो, त्यो विषयमा सिडिओ साहबसँग एसपी साहबसँग वार्ता बस्नुभयो, निष्कर्ष कस्तो आयो?
अध्यक्ष, जिल्लाको अध्यक्ष। अब यस्तो भयो, अब हुने कुरा चाहिँ नि यो एकदमै अपराधी जखन नै चाहिँ नि सीसीटीभी फुटेजले देखाइसकेको छ। यसमा दायाँ बायाँ चाहिँ हामी लाग्दैनौँ, किन भन्दाखेरि यसलाई चाहिँ सक्दो कारवाही गर्छु भनेर सिडिओ साहेब, एसपी साहेब, अनि त्यसपछि सशस्त्रको एस साहेब, उहाँले चाहिँ राम्रो प्लस पोइन्ट गरेरै उहाँहरूले चाहिँ हामीलाई चाहिँ वार्तामा चाहिँ कुरा राख्नुभयो। अनि उहाँले अब हस्पिटल जानुहोस्, त्यो हस्पिटलमा पनि फेरि पोस्टमार्टममा यताउता तपाईँहरूले चित्त बुझ्दैन भने अर्को हस्पिटल लगे पनि हुन्छ भन्यो। अनि मैले चाहिँ के भन्यो भनेदेखि अब सिडिओ साहेब, एस साहेब, तपाईँहरूले चाहिँ जुन चाहिँ नि अब उहाँहरू पनि गठन होला यो यसको लागि चाहिँ अनुसन्धानको लागि, यो अनुसन्धान गर्न चाहिँ नि एकदमै सजिलै छ। किन सबैभन्दा पहिला चाहिने सीसीटीभी फुटेज हो। फुटेजमा चाहिँ प्रष्ट देखिरहेछ मान्छेलाई थिचेर बाँधेर मार्ने। हामीले त त्यहाँ मार्नु पठाएको त होइन, सुधार गर्न चाहिँ नि सुधार केन्द्रमा पठाएको मान्छेलाई तपाईँको 4 घन्टामा चाहिँ मान्छेलाई भेटाइदियो
सुधार्नु पठाएको
नाखादोल धेरै।
भन्दाखेरि
त्यो कुरा भयो। अब यहाँ छलफलले के निष्कर्ष आयो, निर्णय के भयो?
होइन, सिडिओ साहब र एस साहबले चाहिँ नि एकदम अनुसन्धान चाहिँ गरेर अब 5जना मान्छे समातेर ल्याइसकेको छ अरे। अब यसमा पनि थप चाहिन्छ, उहाँहरूले चाहिँ एकदम चाहिँ केयर गरेर चाहिँ अर्को मान्छे पनि हामीले ल्याउँछौँ भनेको छु। हामीले माग के गरेको छु भन्दाखेरि जुन मान्छे चाहिँ नि हस्पिटलको त्यो सुधार केन्द्रमा बेडमा बसेर बसिरहेको छ नि, त्यहाँ त मान्छे पनि देखिरहेछ, त्यो मान्छेले किन बोलेन? यो त चाहिँ प्लानिङमै मारे हो कि होइन? किन त्यो मान्छेहरूलाई पनि तर्साइरहेको हो कि न उनीहरूलाई पनि बेहोस पर्ने गरेर चाहिँ नि तपाईँ औषधि खुवाइरहेको हो कि भन्ने कुरा हामीलाई शङ्का लाग्यो भनेर चाहिँ नि सिडिओ साहब र एस साहबलाई कुरा राख्यो। अब यसमा चाहिँ एकदमै निष्पक्ष ढङ्गले चाहिँ हामीले यसलाई चाहिँ कारवाही गर्छु भनेर उहाँले वचन दिनुभयो है।
ए अब कहिलेसम्ममा अनुसन्धान सक्छ भन्नुभएको छ, कारवाही हुन्छ भन्नुभएको छ?
उहाँलाई हामीले अब भर्खर त हिजो पक्रिएछ, अब बिस्तारै बिस्तारै अनुसन्धान हुने छिटो होइन, अब लहरले पर तान्दा हो, यो किन प्लानिङ गरेर चाहिँ के छ भनेर उहाँले चाहिँ जे होस् हामीलाई चाहिँ यो जति हामी वार्तामा बसेको मान्छेलाई चित्त बुझ्ने गरेर उहाँहरूले कुरा चाहिँ आश्वासन दिएछ, उहाँलाई हामीले धन्यवाद पनि दिएको छु। तर अब त्यो गरेन भने त उहाँहरूको पनि अलिकति रेकर्ड त ब्रेक हुन्छ नि, हुन्न? किन
त्यसपछि क्षतिपूर्तिको माग गर्नुभयो कि भएन?
होइन, अहिलेको क्षतिपूर्ति भन्दा पनि अहिले चाहिँ हामीले चाहिँ नि अपराधीले ल्याएर नै अनुसन्धान गरेर उहाँले कल गरेर त्यो कारवाही गर्नु पर्यो।
हतियारलाई कारवाही गर्नु पर्यो।
त्यसपछि क्षतिपूर्ति त अब कसरी गर्ने भनेर त्यो अलिकति कुरा हामीले राखेको छु। उहाँले उता मन्त्रालयमा पनि सिडिओ साहबले जाहेर गर्छु रे, यसको व्यवस्था के छ भनेर उहाँले पनि छलफल गर्छु भनेर हामीले आश्वासन दिएछ।
ए अब यहाँ चाहिँ सयौँजना चाहिँ
आजको वार्ता टुङ्गिएको हो, टुङ्गिएको हो वार्ता।
टुङ्गे छैन। अब यो त उहाँहरूलाई चाहिँ नि जुन चाहिँ अनुसन्धान गर्नु मौका पनि हामीले दिनु पऱ्यो नि, छिटै खाउँ छिटै मरौँ भन्ने कुरा हो।
ए चल्दैछ
हजुर
अनुसन्धान भनेपछि त बिस्तारै
भनेको वार्ता चलिरहेछ।
अब यहाँ
अरू मान्छेको प्रचालन पनि शङ्खा लागेको छ, किनभने सुधार केन्द्रमा लगेको मान्छेलाई 4 दिनभित्रमा मान्छे मारेछ, न कुनै चाहिँ नि अब यो सुधार केन्द्रले चाहिँ मान्छेहरूले चाहिँ नि अलि हल्ला के सुन्छु भन्दाखेरि सुधार गरेर चाहिँ पैसा कमाउनु मात्रै होइन, कुनै मान्छेबाट रिसिभ भएको मान्छे मार्ने हो कि भनेर चाहिँ शङ्का त हामीले गर्नु पऱ्यो नि।
सयौँजना तपाईँको दाजुभाइहरू सहभागी छन्। हजुर
किन 4 दिनमा यदि उनीहरूले सकेन भने त उहाँले जो प्यारेन्ट्स छ, अभिभावक छ, उहाँले बोलाएर पनि जानकारी दिनु पऱ्यो। तपाईँको मान्छेको सुध्री सुध्रेर भर्खरै मैले एकजना चाहिँ सुधार केन्द्रको मान्छे पनि भेटेको थियो, पहिला मेडिकल गर्नुपर्ने छ अरे 3-4 दिनसम्म, त्यो पनि उनीहरूको चाहिँ छैन। त्यसपछि उहाँको जुन सुधार केन्द्र बनाउने उपलब्ध जग्गा पनि उनीहरूको मापदण्डमा छैन, हरेक कुरा यिनीहरू कमजोर छ, दर्ता पनि छैन भन्छ वडामा।
अब
अब
यो त अपराधी जस्तो लाग्यो कि
पोस्टमार्टम भयो कि भएन? पोस्टमार्टम भयो कि भएन?
हुन बाँकी छ।
अब पोस्टमार्टम हुने बाँकी छ।
तपाईँहरूले चाहिँ यो सबै सहमतिपछि मात्र लास उठाउनुहुन्छ?
अब पोस्टमार्टम नभइकन लास उठाउनु कुरा भएन। त्यसको त्यो रिपोर्ट पनि अब यो सीसीटीभी फुटेजले उहाँहरूलाई चाहिँ म यही मिडियाबाट म भन्न चाहन्छु, डाक्टरहरूले चाहिँ निष्पक्ष ढङ्गले चाहिँ जे जस्तो छ त्यो चाहिँ उहाँहरूले पनि गरोस्।
अब यहाँ चाहिँ
भोलि हस्पिटललाई पनि चाहिँ नि डाक्टरले पनि गरेको डाक्टरलाई पनि हामीले चाहिँ नि अर्कै नजरले हेर्नु नपरोस् भन्ने म अनुरोध पनि गर्छु।
अब यहाँ सयौँजना तपाईँका दाजुभाइहरू सहभागी हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यहाँ दाजुभाइहरू त अहिले त तपाईँको यो जिल्लाको चाहिँ नि अलिकति मात्रै हो, यो आयो भने त यो भक्तपुरै भर्छ नि। कुरो चाहिँ नि हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष नै उहाँ कार्यव्यस्त भएको मान्छेले आएर बसिराख्नु भएको छ, नन्दकिशोर साई।
आउनु भएको
तर यो त हाम्रो केही पनि होइन। यो त अब तपाईँको केन्द्र यो क्षेत्र जिल्लामा चाहिँ नि तपाईँको झन्डै झन्डै 52 उसमा चाहिँ नि छ हाम्रो सङ्गठन छ।
कति छ सदस्यहरू, कति छ खड्गी समाजको? हजार 52 जिल्लामा?
यो सबै आह्वान गऱ्यो भने त यो भक्तपुरै भर्छ तपाईँको।
ए ए
किन भन्दाखेरि यस्तो दुःख भएको घटनालाई चाहिँ हामीले चुप्लाएर बस्दैन। यो सङ्गठन भनेको यस्तो दुःखलाई चाहिँ हामीले एउटा चाहिँ नि उद्धार गर्ने काम हो होइन। त्यस कारणले चाहिँ मिडिया भाइहरू पनि यहाँ आएर चाहिँ नि मलाई सोझो गर्नुभयो, यसलाई राम्रोसँग चाहिँ प्रचार गरिदिनुहोस् होइन।
ल
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल
यति भन्दै म अहिलेलाई बिदा हुन्छु। फेरि थप गर्नु पऱ्यो भने म तपाईँसँग फेरि सम्पर्क गरौँ।
नमस्कार, म लक्ष्मण खड्गी, नेपाल खड्गी सेवा समिति अन्तर्गत पूर्व केन्द्रीय सदस्य र जिल्लाको अध्यक्ष, हाल एउटा सामाजिक कार्यकर्ता रूपमा, कार्यकर्ताको रूपमा चाहिँ कार्यरत छु। यो अहिले तत्कालीन घटना जुन सुधार केन्द्रमा भएको घटना छ, यो हामीले व्यक्तिगत रूपमा भनिरहनुभन्दा पनि विभिन्न सञ्चार माध्यममा छताछुल्लो भइसकेको अवस्था छ। सीसी फुटेज मार्फत चाहिँ यसको सबै कुराहरू बाहिर आइसकेको कुराहरू सम्पूर्णलाई त यो विदितै छ। अहिले तत्कालीन अवस्थालाई हेर्दै जाँदा यो हामीले मनन गर्न सकेको देखेको कुराहरू के हो भने, सुधार केन्द्रमा एउटा आम नागरिकले आफ्नो परिवारको कोही व्यक्ति यदि बिग्रिदो अवस्थामा गयो, लागु औषध या कुनै पनि दुर्व्यसनीमा गयो भने त्यसमा सुधार्नको निम्ति, उसको बचाउको निम्ति भनेर सुधार केन्द्रमा लगेर राखिन्छ। तर त्यो सुधार केन्द्रमा रातको समयमा घाँटी थिचेर जुन किसिमको व्यक्तिको हत्या गरिएको जुन दृश्य बाहिर आएको छ, त्यसले एकदम नै यो जनता जनमानसमा आतङ्क फैलाएको जस्तो महसुस भएको छ। यस्तो भयो भने अब जनताले कसरी सुरक्षाको महसुस गर्ने, आफू सेफ कसरी भएको महसुस गर्ने, यो कुराहरू बाहिर आएको छ। यो कुरालाई छानबिनको निम्ति यो सुधार केन्द्र जसले सञ्चालन गर्नुभएको छ, सञ्चालकहरूलाई पहिला कानुनी दायरामा ल्याउनु पर्यो, उहाँहरूलाई चाहिँ समाउने काम गर्नु पर्यो। त्यस पछाडि जो मार्नको निम्ति भनेर हत्याको लागि जुन हत्या गर्न चाहिँ प्रेरित भए, हत्या गरे, ती हत्याराहरूलाई समाउने काम गरेर हदभन्दा हदको चाहिँ उनीहरूलाई कारवाही हुनु पर्यो। र परिवारलाई आज जुन व्यक्तिको मृत्यु भएको छ, त्यो मृतक व्यक्तिको आश्रयमा बाँच्ने अरू परिवारहरू पनि धेरैजना छन्। अब ती परिवार कसरी चल्छन्, त्यो परिवारले जीविकोपार्जन कसरी गर्छ भने यस्ता किसिमका यी परिवारप्रति राज्यले र सम्बन्धित निकायले कुनै न्यायका कामहरू गर्ने ठाउँ छ। सम्बन्धित निकायले यदि त्यसलाई अलिकति समन्वय गरिदिन मिल्छ भने त्यो पनि गरिदिनु हुन पनि म अनुरोध गर्छु। किनकि अहिले हामीले सुधार केन्द्रका सञ्चालकसँग चाहिँ बसेर आर्थिक कुरा गर्ने यस्ता कुराहरू गर्न हामीलाई नैतिकताले पनि दिएको छैन, त्यो पछिका कुराहरू हुन्। तर राज्यले एउटा मान्छे व्यक्ति नै नचिनिकन गैर कानुनी रूप हो या कानुनी प्रावधान हो, त्यो चाहिँ हामीलाई थाहा भएन। किनकि मान्छे मार्ने सुधार केन्द्र कस्तो हो, यस्तो सुधार केन्द्रलाई अनुमति दिएर चाहिँ राज्यले पनि कतै गल्ती पो गर्यो कि, ती सञ्चालकहरू कस्ता हुन् भन्ने थाहा नहुनु होइन। त्यो कारणले गर्दा त्यस्ता खालका गतिविधिहरू आइन्दा फेरि पनि यस्तो नदोहोरियोस्। यहाँ अहिले एउटा खड्गी परिवारको छोरा मात्र मृतक भएको कुरा होइन, यस्ता किसिमका हरेक व्यक्तिहरूका चाहिँ छोराछोरीहरू, आफ्ना श्रीमानहरू, विभिन्न व्यक्तिहरूलाई चाहिँ सुधार केन्द्रमा लगेर सेफ हुन्छ, त्यहाँ लगेर राम्रो हुन्छ भनेर राखिने गर्छ। त्यो ठाउँमा सुरक्षाको अनुभूति नभएको कारणले यस्ता किसिमका गतिविधि फेरि पनि नदोहोरियोन् भनेर म व्यक्तिगत रूपले पनि म आग्रह गर्छु। र सुधार केन्द्र जुन सञ्चालक हुनुहुन्छ उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो कानुनी दायरामा ल्याएर यो आपराधिक गतिविधि घटाउने, जुन घटना घटाउने व्यक्ति, यो ज्यान नै लिने जुन काम गर्नुभयो उहाँलाई कडाभन्दा कडा कारवाही होस् भन्ने माग राख्न चाहन्छु।
कसलाई के भनौँ भने पहिला चाहिँ त्यो सुधार केन्द्र खोलेको मान्छेलाई त्यसलाई चाहिँ उ गर्नु पऱ्यो, कारवाही हुनु पऱ्यो।
कारबाही हुनु पर्यो।
अनि त्यसपछि त्यो सुधार केन्द्रमा त्यसरी गर्नु त मिल्दैन, त्यहाँ त 24 घन्टा गाह्रो हुनुपर्ने। यो घटना कसरी भयो?
यो चाहिँ उ गर्नु, छानबिन गर्नु पऱ्यो। अनि त्यो जो घटना घटायो तिनीहरूलाई पनि कडाभन्दा कडा सजाय दिनु पऱ्यो। त्यही माग चाहिँ त्यति हो।
अब मेरो नाम चाहिँ लक्ष्मी कमल साई हो। म चाहिँ अब यो जुन अब घटना भयो नि, अब उहाँको मेरो ज्वाइँ हो, कान्छी नन्दको चाहिँ बुढा हो होइन, उमेश खड्गी। भगवती साई मेरो नन्द हो, कान्छी नन्द होइन। यो साह्रै अन्याय अत्याचारले अब उहाँहरूले मार्नुभयो होइन।
आज हामीलाई यहाँलाई थाहा नै छ, जुन यो सूर्यविनायक नगरपालिका 1 नम्बर वार्डको जुन दुःखद घटना घटेको छ, त्यसमा एकजना सुधार केन्द्रमा उपचाररत रहेको व्यक्तिको मृत्यु भएको विषयमा उहाँको परिवारको आफन्तहरू र लगायत स्थानीयवासीहरू जो कानुनअनुसारको कारवाही होस् भनेर निरन्तर हिजोदेखि उहाँहरू आउनुभएको थियो। हाम्रो जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा उहाँहरूले निरन्तर आफ्नो कुराहरू उठाउनुभयो र त्यही विषयमा हिजो दिनभरि नै जिल्ला प्रहरी कार्यालयमा छलफल पनि भयो र आज पुनः सिडिओ अफिसमा जिल्ला प्रशासन कार्यालयमा उहाँहरूसँग हामीले फेरि छलफल गऱ्यौँ।
हजुर।
अनि छलफल गर्दाखेरि उहाँहरूको जुन डिमान्ड छ, निष्पक्ष ढङ्गले त्यो व्यक्तिको मृत्यु भएको उप छानबिन होस् भन्ने कुरा छ। उहाँहरूले जारी दरखास्त पनि दिनुभएको छ। जारी दरखास्त दर्ता गरेर 5 जना व्यक्तिहरू पक्राउ पनि पर्नु भएको छ र त्यो घटना के हो त्यसको निष्पक्ष छानबिन गर्नको लागि हामीले कमिटमेन्ट दिएका छौँ र उहाँहरूले चाहिँ सो पश्चात त्यो निष्पक्ष छानबिन हुन्छ भनेर एस्योर भएर उहाँहरू हिँड्नु भएको छ।
हजुर।
त्यसै गरी मृतकको शव अहिले केएमसी हस्पिटलमा छ। उहाँहरू चाहिँ शव पोस्टमार्टमको क्रममा चाहिँ जानुभएको छ। र अब रिह्याब सेन्टरको जुन विषय रह्यो, रिह्याब सेन्टर चाहिँ त्यसको चाहिँ नियमअनुसार त्यसले अनुगमन के अरे अनुमति लिएको छ कि छैन, त्यसको चाहिँ नवीकरण भएको छ कि छैन र त्यसको मापदण्ड पुरा गरेको छ कि छैन, त्यो हामी इन्टरनली हाम्रो एउटा जिल्ला समन्वय समिति छ, त्यो रिह्याब सेन्टर हेर्ने, त्यो समितिले हेरेर त्यसको ड्यु प्रोसेस कानुनअनुसारको हामीले कारवाही गर्छौँ भन्ने एसुरेन्स उहाँहरूलाई दिएको छौँ र उहाँहरू आफ्नो नियमपूर्वक अन्य कुराहरू चाहिँ उहाँहरू फर्किनु भएको छ। आज चाहिँ यहाँको छलफलको निष्कर्ष रहेको छ।
यो घटनाले चाहिँ यो रिहेबिलिटेसन अथवा पुनर्स्थापना केन्द्रहरूको चाहिँ औचित्यका बारेमा चाहिँ प्रश्न उठेको छ होइन? कसरी नियमन गर्दै हुनुहुन्छ? त्यहाँ मान्छेको हत्या भएको छ होइन, त्यो विषयलाई चाहिँ अन्य त्यस्तो केन्द्रहरूको पनि नियन्त्रण गर्नुपर्ने अथवा सुधार्नुपर्ने के छ, कस्तो सन्देश दिन्छ?
ठिकै छ, यहाँले एउटा एकदम सान्दर्भिक प्रश्न राख्नुभयो। आखिरीमा यो सुधार केन्द्रहरू, पुनर्स्थापना केन्द्र भनेको अत्यन्त सेन्सिटिभ चाहिँ निकाय हो। यहाँभित्र कुनै किसिमको लागु औषध, त्यसपछि मद्यपान सेवन गर्ने, होइन यो के अरे मादक पदार्थ सेवन गर्ने कुलतमा रहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सुधार गर्न लिएर आएको। त्यो सुधार केन्द्रको अर्थ त्यो करेक्सन सेन्टर हो। त्यसलाई हामीले कुनै पनि ढङ्गले त्यसलाई दण्ड दिने, त्यहाँ चाहिँ उसलाई चाहिँ दण्डित बनाउने ढङ्गले हामीले प्रस्तुत गर्नु हुँदैन। यसका लागि हाम्रो दुई तहको त्यो सुधार केन्द्रको अनुगमन समिति छ। एउटा केन्द्रीय अनुगमन समिति छ सुधार केन्द्रहरू हेर्ने, र अर्को जिल्ला तहमा प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा अनुगमन समिति हुन्छ। त्यो अनुगमन समितिले हामी यस जिल्लामा भएका अहिले सबै के अरे हामीले सुधार केन्द्रहरूलाई हामीले अनुगमन गर्छौँ। अनुगमन गर्दाखेरि मापदण्ड अनुसार भएको पाइएन भनेदेखि त्यसको सुधार केन्द्रको एउटा मापदण्ड सम्बन्धी कार्यविधि छ 2075 भन्ने, त्यो अनुसार कानुन अनुसार हामी कारवाही गर्छौँ भन्ने यहाँ मार्फत म सबै चाहिँ त्योसँग सरोकार राख्ने व्यक्तिहरूलाई अनुरोध गर्न निवेदन गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद सर।